बाहिरको मान्छेले जे पनि भन्छ आज सरकार मान्ने? सिक्किमे जनताले भोट दिएर बनाएको सरकार हो कि बाहिरको मान्छेले बनाएको? केन्द्र सरकारको पार्टीले जे भन्यो त्यो मान्ने? 27 करोड जसले पनि हिनामिना गरेको छ, यो त एक वर्षको हो। भनेपछि 2019 देखिको चाहिँ यहाँ पर्मिटमा कति घोटाला भएको छ, यहाँनिर चाहिँ को कसको संलग्नता छ, को को मिलेर सिक्किम के जनताको सैकडौँ करोड चाहिँ यहाँनिर खाएको छ, उहाँहरूमाथि सरकारले कारवाही गर्नु पर्यो। उहाँहरूमाथि कारवाही नगरेर चाहिँ अझै टुरिस्टमाथि पो फी लाउने भन्छ। पैसा उठाउने कुरा गरेको छैन सरकारले, ढाकछोप गर्दैछ। सरकारले त एकदम हामी त जियो फेन्सिङ गर्ने, सिक्किमको ट्राभल्सलाई फाइदा हुन्छ भनेर भन्दैछ। कसरी चाहिँ फाइदा हुन्छ यत्रो यत्रो टुरिस्टलाई फी लाउँदाखेरि? आज टुरिस्टहरू कम्पिटिसन छ अनि अन्य राज्यमा टुरिस्ट सिफ्ट हुन सक्छ। एकताल टुरिज्म चाहिँ इन्डस्ट्री बदनाम भएर सिफ्ट भयो भने बहुत वर्षौँ समय लाग्छ फर्काउनु। केही टुरिज्म स्टेक होल्डर्सले एकदम राम्रो छ भनेको छ। सिक्किम चाहिँ याद गर्नु होला, तपाईँहरूको मात्रै होइन, सिक्किम हामी सबको। एसोसिएसनहरूलाई पनि राजनीतिकरण गरेर सरकारकै कुरा मात्रै डिफेन्ड गर्नु लाउँदैछ। सरकारको कुरा डिफेन्ड गर्नु पोलिटिकल पार्टी छ। सिक्किम सरकारले नयाँ रुल ल्याउनेवाला छ, त्यो अन्तर्गत चाहिँ अब नथुला जाने अनि लाचेन लाचुङ मङ्गन जिल्लामा जाने टुरिस्टहरूमाथि चाहिँ उहाँहरूले पर्मिट फीको रूपमा चाहिँ अझै ज्यादा पैसा उठाउँदैछ। पहिला प्रत्येक एउटा टुरिस्टले प्रत्येकले 50 रुपियाँ त दिनै पर्छ सिक्किम आए पछाडि, प्रत्येक टुरिस्टले 50 रुपियाँ तिर्नै पर्ने एउटा कानुन बनाएको छ। त्यहाँदेखि पनि पहिल्यै थियो कि नथुला जाँदा एकजना टुरिस्टले 200 रुपियाँको पर्मिट तिर्नु पर्ने, अनि त्यो पनि उहाँहरूले अनलाइनै पाउँथ्यो, ट्राभल्सले अनलाइनै, पहिला पनि अनलाइन सिस्टमै थियो। अनलाइन सिस्टम अन्तर्गतै यो टुरिस्टले 200 रुपियाँ तिरेर नथुला जाने कार्यक्रम थियो। तर अहिले सरकारले चाहिँ त्यसलाई बदलिएर त्यहाँनिर जाने नथुला जानेहरूलाई चाहिँ यो गाडीको आधारमा, गाडीको इन्जिनको सिसीको आधारमा रेट तय गर्ने निश्चय गरेको छ। अनि अब 1000 सिसी भन्दा मुनिको गाडीहरू नथुला जाँदाखेरि चाहिँ अब उहाँहरूले 2000 रुपियाँ, उहाँहरू नथुला जाँदा 2000 तिर्नुपर्छ र अब उहाँहरू लाचेन लाचुङ जाँदाखेरि चाहिँ गुरुदोङमा जाँदा 1500 तिर्नु पर्यो। त्यस्तै तरिकाले 1000 सिसी भन्दा ज्यादाको गाडीहरूले चाहिँ नथुला बाबा मन्दिर जाँदाखेरि 3000 तिर्नु पर्यो। अनि त्यहाँबाट युङथाङ गुरुदोङमर जाँदाखेरि चाहिँ लाचेन लाचुङ जाँदाखेरि चाहिँ उहाँले 2000 रुपियाँ तिर्नुपर्छ। अनि यसमा चर्चा भइरहेको छ यो गर्ने कि नगर्ने उचित हो कि होइन भनेर, र सिटिजन एक्सन पार्टीले यसको विरोध गरेको छ। यो कुनै पनि हालतमा सरकारले यसलाई इन्ट्रोड्युस गर्नु हुँदैन। यो चाहिँ टुरिज्म इन्डस्ट्रीलाई चाहिँ यसलाई काउन्टर प्रोडक्टिभ हुन्छ, यसले ठुलो नोक्सानी हुन्छ र यो कम्पिटेटिभ मार्केट भएको छ। आज टुरिज्म यो पर्यटन एकदमै प्रतिस्पर्धा एकदम ज्यादा छ, कम्पिटिसन हाई छ र आजसम्म सिक्किमलाई यस्तो टुरिज्ममा यसरी अगाडि बढाउनेमा सिक्किमको स्टेक होल्डर्सहरूको उहाँहरूको सबभन्दा ठुलो योगदान छ, टुर्स एन्ड ट्राभल्सको ठुलो योगदान छ। अनि उहाँहरूले आज विभिन्न जग्गामा गएर टुरिस्टहरूलाई कन्भिन्स गरेर उहाँहरूको रिलेसन बिल्ड गरेर बाहिर भएको ट्राभल्सहरूसँग उहाँहरूको एउटा रिलेसन राम्रो सम्बन्ध बनाएर टुरिस्ट सिक्किममा ल्याउँदैछ। र जब फिस ज्यादा बढाउँछन् यसले सबभन्दा ठुलो नोक्सान हुन्छ। आज उत्तरेमा तपाईँ जानुहोस्, त्यहाँनिर ट्रेकिङहरू जो राम्रो हुन्थ्यो, एकदमै हाई अल्टिट्युडको ट्रेकिङहरू राम्रो, त्यहाँ धेरैजनाले व्यवसाय चल्दै थियो। जब सरकारले देख्यो कि त्यहाँ टुरिस्टहरू धेरै आउँछ ट्रेकिङको लागि, टुरिस्टहरू आएको देखेर सरकारले राल काट्यो। त्यहाँ टुरिस्टहरूमाथि राल काटेर त्यहाँनिर जाने र क्याम्पिङ गर्ने जाने, ट्रेकिङमा जाने टुरिस्टहरूमाथि एकदमै उहाँले ज्यादा फिस लगायो। अनि म उत्तरे जाँदा त्यहाँनिर त्यहाँको स्टेक होल्डर्सले भन्दै थियो, एउटा पार्टीले चाहिँ 1,37,000 पनि त्यहाँनिर उहाँले फीहरू तिर्नु परेछ। अनि त्यत्रो फी तिर्नु पर्दाखेरि उहाँले चाहिँ टुरिज्म विभागको मन्त्रीलाई भन्नुभएछ, मन्त्री साहब हाम्रोमा आएको ट्र्याकिङमा आएको टुरिस्टले त योपालि 1,37,000 फिस तिर्नु पर्यो र यसले त टुरिस्टलाई नोक्सान हुन्छ भन्दाखेरि मन्त्री त एकदमै खुसी भएर अरे कस्तो राम्रो कुरा रहेछ, म त सिएम साहबलाई कुरा सुनाइहाल्छु, सिएम साहबलाई सुनाउनु पर्ने रहेछ, हामी टुरिज्मबाट यत्रो पैसा हामीले रेभेन्यू दिँदो रहेछौँ भनेर त मन्त्री त गदगद भएर सिएमको प्यारो हुने पो कुरा गरेछ। अनि उहाँको कुरा सुनेन। आज उत्तरेको जुन चाहिँ टुरिज्म थियो त्यो टुरिज्ममा सबभन्दा ठुलो नोक्सान पर्यो। अनि हुनसक्छ मन्त्रीकै कुरा सुनेर मन्त्रीले आइडिया दिएर टुरिज्मबाट यत्रो पैसा आउने रहेछ भनेर आज सरकारले अर्को गिद्धे नजर गाड्यो कि कसरी टुरिस्टबाट पैसा उठाउने भनेर। उहाँहरू पहिला 50 रुपियाँ उठाइरहेको थियो, अनि 50 रुपियाँ उठाउँदाखेरि जुन जुन होटलहरूले उठाएन भनेर 5-5 हजार रुपियाँ फिस लगायो, फाइन तिरायो।
अनि 5-5 हजार रुपियाँ होटल होमस्टेलाई फाइन तिराएर करोडौँ रुपियाँ पैसा उठायो। अनि सरकारले टुरिस्टमाथि राल काटेको छ। अहिले टुरिस्टमाथि राल काटेर अझै कसरी पैसा उठाउने भन्ने उपाय खोजेर अझ पर्मिट फी। अनि यहाँनिर चाहिँ अझ यो पैसा उठाउने कुरा गरेको छैन सरकारले, ढाकछोप गर्दैछ। सरकारले त एकदम हामी त जियो फेन्सिङ गर्ने, सिक्किमको ट्राभल्सलाई फाइदा हुन्छ भनेर भन्दैछ। अनि एक दुईजना ट्राभल्सकोहरूले पनि एकदम हामीलाई फाइदा छ, नोक्सान छैन भनेर भन्दैछ। र उहाँहरूले पनि साँच्चै आफ्नो छातीमा हात राखेर तपाईँको आउने भावी पिँढीको भविष्य सोचेर तपाईँले बोल्नु होला। सरकारको केवल सरकारको प्रवक्ता जस्तो रुलिङ पार्टीको प्रवक्ता भएर तपाईँ नबोल्नु होला। कसरी चाहिँ फाइदा हुन्छ यत्रो यत्रो टुरिस्टलाई फी लाउँदाखेरि? आज टुरिस्टहरू कम्पिटिसन छ अनि अन्य राज्यमा टुरिस्ट सिफ्ट हुनसक्छ। एकताल टुरिज्म चाहिँ इन्डस्ट्री बदनाम भएर सिफ्ट भयो भने बहुत वर्षौँ समय लाग्छ फर्काउनु। त्यसै पनि रोडको कन्डिसन ठिक छैन, यति साह्रो खराब रोड छ। म होटलको म्यानेजर भेट्छु, टुरिस्टहरू आउँदा कस्तो हुन्छ भन्दाखेरि सबभन्दा आउँदाखेरि उहाँले रोडको गनगन गर्छ, यति साह्रो गनगन गर्छ कि हामीलाई चाहिँ आधा घन्टा त उहाँलाई फकाउनु नै समय लाग्छ। हामी यङ फोल्ड माउन्टेन हो, पानी ज्यादा पर्छ, रोड खराब हुन्छ भनेर भन्छौँ भनेर भन्छ। तर कहिलेसम्म ढाँट्ने? धेरैजना टुरिस्ट सिक्किममा आएर अब अर्को पालि सिक्किम आउँदिनँ भनेर रिसाएर जाँदैछ। अनि यस कारणले गर्दाखेरि त्यो माथि पनि यसरी फिज लाउनु यो चाहिँ सरासर गलत हो। र अझै नर्थ सिक्किमको लाचेन लाचुङको ट्राभल छ, त्यहाँको नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु। झन् लाचेनले त विपक्ष पार्टी हामी राति त्यहाँ बसेको होटलबाट पनि सरकारको निर्देशनमा हामीलाई रातिको 11 बजी हामी लाचेन छोड्नु पर्यो। अनि हामी रातभरि रात चाहिँ रोडमा हामीले गाडीमा बिताउनु परेको छ। अनि तपाईँहरू त्यहाँको लाचेनको भनेको त्यति वफादार यो सरकारको व्यक्तिहरू हुनुहुन्छ भने आज तपाईँहरू टुरिज्म छैन भने तपाईँहरूको त्यहाँनिर आश्रितहरू केही पनि छैन। तर तपाईँहरूको टुरिज्ममाथि जुन तरिकाले सरकारले हमला गर्दैछ, आक्रमण गर्दैछ, त्यो चाहिँ आज लाचेन र लाचुङवासी जाग्नुपर्छ। सम्पूर्ण मङ्गन जिल्लाको जिल्लावासीहरू आज जाग्नुपर्छ। किनभने त्यहाँनिर जाँदाखेरि टुरिस्टमाथि अहिलेसम्म फिस लाग्थेन, टुरिस्टले पैसा तिर्नु पर्थेन 50 रुपियाँ बाहेक। तर जुन तरिकाले गाडीमाथि नै प्रत्येक गाडीमा फिस लाउँदैछ, यसले नकारात्मक असर पर्न सक्छ। साथै सिक्किममा भएका अन्यहरू, अघि नाम्ची जिल्लाका, पाक्योङ जिल्ला, अन्य जिल्लाको त हाम्रोमा त नलाग्ने रहेछ, सोरेङ जिल्ला, गेजिङ जिल्ला ढुक्कै नपर्नु होला। सिक्किममा टुरिस्ट चाहिँ नर्थको कारण, लाचेन र लाचुङको कारणले गर्दा टुरिस्ट आउँछ। सिक्किम नर्थको ब्युटीको कारण, सुन्दरताको कारणले गर्दाखेरि सिक्किममा टुरिस्टहरू आउँछ। अनि त्यहाँ आएको टुरिस्टहरू नै अन्य जग्गामा पनि भाग बाँडिन्छ। र मेजर टुरिस्टहरू पोर्सन चाहिँ जे पनि छ आज युमथाङको कारणले गर्दाखेरि, गुरुदोङमरको कारणले गर्दाखेरि आउने गरेको छ भने त्यहीँनिर टुरिस्टको फुटफल कम्ती भयो, नथुला कारणले गर्दा आउँछ। त्यहाँ टुरिस्ट कम्ती भयो भने सिक्किमभरि नै यसको नकारात्मक असर पर्छ। र सरकारले अहिलेसम्म नोटिफिकेसन जारी गरेको छैन, कन्सल्टेसन फिजमा छ भनेको छ। यो सरकार सबभन्दा बेसी डराउने भनेको फेसबुकसँग डराउँछ। यो सरकार सबभन्दा बेसी डराउने भनेको सोसियल मिडियामा बोल्ने मान्छेसँग डराउँछ। किनभने सोसियल मिडियामा जो पनि बोल्छ यो त लाखौँ हजारौँ मान्छेमा नियन्त्रण हुँदैन पुग्छ। त्यस कारणले गर्दा सरकार सबभन्दा बेसी डराउँछ र सरकारलाई झुकाउने उपाय भनेको एसेम्ब्लीमा कोही पनि हामी विपक्षका एमएलएहरू छैनौँ र प्रत्येकले आफ्नो सामाजिक सञ्जाल अन्तर्गत, फेसबुक अन्तर्गत तपाईँलाई गलत लागेको कुरा यसमा विरोध जनाउनुहोस्, सरकारको कालो करतुतहरू जनताको समक्ष लिएर आउनुहोस्, अनि सरकार झुक्छ र सरकार यसमा झुक्नुपर्छ। अनि मुख्यमन्त्रीको बयान आएको छ कि किन यो कुरा गर्यो भन्दाखेरि चाहिँ उहाँले हामीलाई पर्मिट, अनलाइन पर्मिट पहिलाको थियो, त्यही सिस्टमलाई इन्ट्रोड्युस गर्दा हुन्छ। आज बाहिरको कम्पनीलाई आज किन दिनु जरुरी छ? प्रत्येक गाडीमा बाहिरको जुन चाहिँ कम्पनीलाई यो कन्ट्र्याक्ट दिएको छ, एउटा गाडीको हर दर गाडीको 500 रुपियाँ, करिबन 500 रुपियाँ चाहिँ एउटा गाडीको कमिसन बाहिरको कम्पनीलाई दिएको छ। आज बाहिरको कम्पनी उहाँको बाहिरको मान्छेले जे पनि भन्छ आज सरकार मान्ने? आज सिक्किमको लागि सिक्किमे जनताले भोट दिएर बनाएको सरकार हो कि बाहिरको मान्छेले बनाएको? आज बाहिरको ठुलो नेताहरूको, आज केन्द्र सरकारको पार्टीले जे भन्यो त्यो मान्ने? अनि उहाँहरू त आज कर्नाटकमा बसेर पनि सिक्किम चलाउने, उहाँहरूले जे कुरा माग्यो त्यही उहाँहरूले पाउने, तर सिक्किमे जनताले नपाउने, यो कस्तो सरकार हो? त्यस कारणले गर्दाखेरि अस्ति मुख्यमन्त्रीले भनेको छ, उहाँकोमा पुरा आँकडा छ, पुरा हिसाब छ, कति लाख टुरिस्ट गयो नथुला भन्ने कुरोहरू त सबै कुरो उहाँको त नम्बर गन्ती छ, याद छ भने 3 करोड मात्रै गभर्मेन्टमा पैसा आयो, 27 करोड कहाँ गयो भनेर आफैले सोध्छ। 27 करोड खोज्ने काम उहाँको, 27 करोड जसले पनि हिनामिना गरेको छ, यो त एक वर्षको हो भनेपछि 2019 देखिको चाहिँ यहाँ पर्मिटमा कति घोटाला भएको छ, यहाँनिर चाहिँ को कसको संलग्नता छ, को को मिलेर सिक्किम के जनताको सैकडौँ करोड चाहिँ यहाँनिर खाएको छ, उहाँहरूमाथि सरकारले कारवाही गर्नु पर्यो। उहाँहरूमाथि कारवाही नगरेर चाहिँ अझै टुरिस्टमाथि पो फी लाउने भन्छ, टुरिस्टलाई पो भार पार्ने भन्ने कुरा छ। र यो टुरिज्म स्टेक होल्डर्सहरूले अनि यो सिक्किम चाहिँ केही टुरिज्म स्टेक होल्डर्सले एकदम राम्रो छ भनेको छ। सिक्किम चाहिँ याद गर्नु होला, तपाईँहरूको मात्रै होइन, सिक्किम हामी सबको हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई कोही मान्छेले, कोही सरकारले केही फाइदा दिँदैछ भने सिक्किमे जनतालाई दिग्भ्रमित गर्ने कामहरू कृपया नगर्नु होला। तपाईँले सत्य यथार्थ कुरा बोल्नु होला। आज देशमा भन्नुहोस् कुन चाहिँ राज्यले इन्ट्रोड्युस गरेको जस्तो फिसहरू यति साह्रो ज्यादा फिस कसले लगाएको छ? अनि यो लाउनुको पछाडि उद्देश्य के हो? आज टुरिज्म तपाईँको सर्भिसेस के दिएको छ? आज नर्थमा जाने टुरिस्टहरूलाई राज्य सरकारको के सर्भिस छ? रोड भारत सरकारले बनाइदिएको छ। त्यहाँनिर माथि जति पनि बिमारी हुन्छ उपचार यहाँ आर्मीको हस्पिटलमा हुन्छ, आर्मीले गर्छ, जम्मै कुरो गर्छ। जति पनि त्यहाँनिर टुरिस्टहरू बिमार हुन्छ उपचार हाम्रो चालक दाजुभाइले गर्छ, उहाँहरू आफैले अक्सिजन बोकेर गएर उहाँहरू गर्छ। भने आज यसरी मिसगाइड गर्नु हुँदैन। आज सिक्किमलाई सोच्ने जो टुरिज्म स्टेक होल्डर्सले सिक्किमलाई सोचेर यो कुराको विरोध गर्दैछ, तपाईँलाई हामी सम्मान गर्छौँ। तपाईँहरू सरकारसँग नडराइकन तपाईँले आवाज उठाउनु हुँदैछ, तपाईँको आवाजलाई हामी सम्मान गर्छौँ। यसरी निरन्तर उठाउने, केही ड्राइभर्सहरूले पनि, चालकहरूले पनि यसमा आवाज उठाउनु हुँदैछ। केही भन्दैछ अब यो फिस उठाउ बढ्दाखेरि त ड्राइभरको भाडामा त असर छैन, ड्राइभर किन बोल्नु भन्नेको म चाहिँ कहीँ सुन्दै थिएँ। अनि भोलि टुरिस्टै आउनु छोडेपछि चाहिँ ड्राइभर्सहरू के गर्ने? अझ सिक्किमले जहाँ जहाँ गरी खाने अवसरहरू जनतालाई दिनुपर्छ। यो सरकारले सबै बर्बाद गर्दैछ। ग्रामीण अर्थव्यवस्था सबै धराशायी गरेको छ। रुरल इकोनोमी केही छैन। आज सब गाउँ छोड्नु बाध्य छ सिक्किमको मान्छे। कि चाहिँ 10,000को नोकरी कहिले दिन्छ भनेर ढोक्नु पर्दैछ। मिटिङमा हिँडेको हिँडेकै कुदेको कुदेकै उमेर गइसक्यो, 30 32 35 वर्ष पुगिसक्यो। सरकारले अर्को साल अर्को साल अर्को साल भन्दै राख्ने एउटा आशामा बस्ने एउटा झुन्ड गाउँमा छ। अर्को सबै गाउँदेखि बाहिर निस्केको छ। कोही बाहिर गए काम गर्नु, कोही धेरैजना चाहिँ आज ट्याक्सी चलाउनु, लग्जरी गाडी चलाउनु बाहिर निस्किएको छ। अनि उहाँहरू आज गाडी चलाएर आत्मनिर्भर बन्दैछ भने टुरिज्म इन्डस्ट्री नै यसरी हिट भयो, टुरिज्म इन्डस्ट्रीलाई नोक्सान भयो भने चाहिँ यसले चाहिँ उहाँहरू फेरि कहाँनिर गएर गरी खाने? त्यस कारणले गर्दाखेरि यो टुरिज्म इन्डस्ट्रीलाई सस्टेनेबल बनाउनु पर्छ, दीर्घम्यादी बनाउनु पर्छ। अझ संसारमा जति पनि टुरिज्म इन्डस्ट्री राम्रो भएको छ, स्टेक होल्डर्सको सबभन्दा ठुलो योगदान छ। यस कारणले गर्दाखेरि यो सरकारले जम्मै जम्मै जे यो सरकारको मसिनरी बाहेक पनि जम्मै एउटा सङ्घ सङ्गठनहरू पनि, एसोसिएसनहरूलाई पनि राजनीतिकरण गरेर सरकारकै कुरा मात्रै डिफेन्ड गर्नु लाउँदैछ। सरकारको कुरा डिफेन्ड गर्नु पोलिटिकल पार्टी छ, पार्टीले गर्छ। तर जो पनि आज विभिन्न समुदायको विभिन्न इन्ट्रेस्ट ग्रुपहरू बनिएको छ, सङ्गठन बनिएको छ, उहाँहरूको तपाईँहरूको जिम्मेवारी भनेको चाहिँ आफ्नो सङ्गठनको सदस्यको हितमा बोल्नु हो, आफ्नो फाइदाको लागि होइन। मैले घर पाएँ, मलाई गाडी दियो, मलाई कोनी के दियो, है मेरो परिवारको सदस्यलाई नोकरी दियो भनेर चाहिँ एउटा सङ्गठनको नेतृत्व गरेपछि त्यसमा ओब्लाइज भएर, त्यसमा कृतज्ञ भएर है जनतालाई चाहिँ मिसगाइड गर्नु, है जनतालाई भ्रममा हाल्नु, त्यो चाहिँ गलत हो। र सिक्किममा लगातार यसरी चाहिँ जनतालाई भ्रममा हाल्ने कामहरू अहिलेसम्म भइरहेको छ। र राजनीतिक दलले, पोलिटिकल पार्टीले आफै आफूलाई डिफेन्ड गर्नु नसक्दाखेरि यसरी प्रक्सिसहरू युज गर्दैछ। प्रक्सी युज गरेर जनताको नजरमा कस्तो देखाउने होइन हो, अपोजिसन पार्टीले भनेको कुरा त ठिक होइन होला, किन त ऊ त पोलिटिक्समा छैन त, उसले त राम्रो छ भनेर सरकार भन्दैछ भनेर जनतालाई भ्रम फैलाउँदैछ, भ्रम फैलाउँदैछ। त्यो भ्रम फैलाउनु भन्दा प्रक्सी सरकारको नहुनु कि पार्टीमा आउनु, राजनीति गर्नु, राजनीति गरेर आरपारको लडाइँ लड्नु पर्यो, तर प्रक्सी भएर जनतालाई दिग्भ्रमित गर्ने कामहरू नगर्नु होला। जति पनि अहिले सङ्गठनहरूले सिक्किम यस्तो कामहरू गर्दैछ, जति पनि यस्तो सङ्घ सङ्गठनहरू छ, सङ्घ संस्थानहरू छ, यो सङ्घ संस्थानहरूले पनि आफ्नो मेम्बरको हितलाई प्राथमिकता दिनु पर्यो, आफ्नो मेम्बरको कुरालाई नै प्राथमिकता दिनु पर्यो।